नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल असार महिनाको 7 गते शनिबार, तदनुसार 21 जुन सन् 2025 आषाढ कृष्ण पक्षको एकादशी तिथि, अश्विनी नक्षत्र 5:35 पछि भरणी नक्षत्र लाग्नेछ। चन्द्रमा मेष राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन यस्तो रहन गएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू भेटिनेछन्। बिछोडिएका परिवारजनसँग पनि भेटघाट हुने योग छ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। बौद्धिक जगतले तारिफ गर्नेछ भने व्यक्तित्व निखार्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। दोस्रो राशि वृष राशि। बेसोरमा खर्च गर्ने बानीले समस्या निम्त्याउन सक्छ तपाईलाई। अर्थ अभावले विशेष काम रोकिन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ, तर अपरिचित व्यक्तिहरूको विश्वास गर्दा धोका पाउनुहुन्छ है तपाईले, सावधान। आर्थिक समस्या सुल्झाउन कर्जा लिनुपर्ने हुन सक्छ। सरसापटमा गरिएको रकम तत्काल फिर्ता नहुन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउने छन्। टाढाका साथीभाइ नजिकिने छन् तपाईसँग आज। तेस्रो राशि मिथुन राशि। पहिलेको श्रम र लगानीबाट फाइदा हुनेछ भने सम्पादित कामको मूल्याङ्कनले जिम्मेवारी समेत तपाईलाई दिलाउनेछ। आज विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुने योग छ। आय स्रोत राम्रो हुनाले मनज्ञ धन सञ्चय हुनेछ। आवश्यक भौतिक साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुने योग तपाईलाई छ। चौथो राशि कर्कट राशि। सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने समय आएको छ। आम्दानीका धेरै अनि तपाईको आज आम्दानीका स्रोतहरू धेरै फेला पर्नेछन्। मेहनतले राम्रो प्रतिफल प्राप्त हुनेछ। आध्यात्मिक चेतनाले धर्म, कर्म र सेवामूलक काममा प्रवृत्त गराउन सक्छ तपाईलाई आज। पाँचौँ राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिहरूको आजको दिन विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनुपर्ने हुन्छ। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले पछि पर्न सक्नुहुन्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। छैटौँ राशि कन्या राशि। कन्या राशिवाला व्यक्तिहरूको आजको दिन सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्ने हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। हल्लाको पछि लाग्दा दुःख पाउनुहुन्छ। तत्काल फाइदा नहुने काममा जुट्नु परे पनि मेहनत गर्दा पछिका लागि लाभ मिल्नेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेत समेटेर काम लिनुपर्ने समय आएको छ तपाईँको। सातौँ राशि तुला राशि। माहौल रमाइलो रहनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ तपाईँलाई। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। मेहनतको प्रतिफल प्राप्त हुनेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय आएको छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ तपाईँलाई। आठौँ राशि वृश्चिक राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। चुनौती जित्दै काम बनाउन सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काम प्रारम्भ गर्ने समय आएको छ। महत्त्वाकांक्षी कार्यको शुभारम्भ गर्ने समय पनि तपाईँलाई आएको छ। नौ राशि धनु राशि। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने हुन सक्छ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि गरेको कामले आशा पनि जगाउनेछ। समयको माग अनुसार चल्ने प्रयास गर्नुहोला। बौद्धिक व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुने योग तपाईँको छ। दशौं राशि मकर राशि।
आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर मिले पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्नेछन्। 11औं राशि कुम्भ राशि। योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा धेरै राम्रै अवसर जुट्नेछन्। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्न सक्नुहुन्छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्नुहुन्छ तपाईँले। 12औं राशि मीन राशि। प्रयत्न गर्दा गर्दै पनि केही कमजोरी देखा पर्न सक्छन्। आलोचकहरूबाट पनि केही सजग रहनुपर्ने हुन सक्छ। मौकामा प्रयत्न गर्दा काम बन्नेछ। शोकले खर्च बढाए पनि मालमत्ता जोड्ने समय आएको छ। आर्थिक कारोबारतर्फ लाभ मिल्नेछ, तर खर्च बढ्नेछ। तपाईँको आज बाहिरिएको धन भने फिर्ता आउन मुस्किल पर्नेछ। विवादास्पद समस्या सुल्झाउने जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन सक्छ आज तपाईँले। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा म हजुरहरूको राशिफललाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि राधे राधे।